हेलो एभ्रिवान, राम राम। आज हामी जाँदैछौँ फ्यामिली टुरमा। म, मेरो बुढी अनि उताबाट दिदी भिना हुनुहुन्छ, भान्जा हुनुहुन्छ, कर्णाली फ्यामिली टुरमा। अब बाँकी वहीँ कर्णाली गएर भेटौँला। बुढाबुढी फाइनली कर्णाली आइपुग्यो। फाइनली कर्णाली। कर्णालीको लालीपुल 100 मिटर भनेको छ। कर्णालीमा भिडभाड पठाउ टन्नै छ पिकनिक टोलीहरू। कर्णालीमा घुमघाम छ। यो कर्णालीपुरको घुमाइको। अब हामी सबै फ्यामिलीहरू त्यहाँ माथि एक ठाउँ अर्को छ अरे, पार्क जस्तो छ अरे, त्यहाँ पार्कमा यता कता माथितिर छ अरे, त्यतै जाँदैछौँ। अब कर्णालीको पालीपट्टि छौँ। यहाँ कर्णाली र उसको चिसापानीको इलाका कार्यालय यो कर्णालीपुर। हामी माथि जाँदैछौँ यता। यहाँबाट माथि गएर यता अगाडि कता ऊ छ अरे, पार्क जस्तो छ अरे।
अब केटाकेटी माथि
या न कर्णाली ग्याङ, हाम्रो फ्यामिली ब्लग यहाँ हाम्रो साली यहाँनिर बोल्ने साली, हाम्रो यता दिदी दिदी हाम्रो भेनाइ दुइटै अगाडि हिँडिरहेछन्।
साथी साथी भेटिन्, बाजे पनि भेटिगयो हेर। यता हेर, बाजेले माछा के के ल्याएर आउनु? ए होइन, बाजेलाई फकाउ है।
बाटो चाहिँ खतरा रहेछ यहाँको।
तर्सेर नहेर्नु, माथितिर हेरेपछि खुट्टा भाँचिन थाले।
तल चाहिँ कर्णालीको नदी
होइन,
देखिसक्यो। बाटो चाहिँ खतरा रहेछ यहाँको।
मलाई पनि अगाडि जान्थ्यो, म पनि देख्थ्यो होला।
जानु अगाडि दौड दौड दौड, त पनि दौड्ने
गोले हाम्रो गोले यहाँ छ, यहाँ भेना गोलो ओ गोलु माथि हेर्छ उसले, पहाडतिर हेर्छ उसले। नदी कर्णालीको नदी चाहिँ कर्णालीको, हामी कर्णालीदेखि माथि यो के रिसोर्ट जस्तो रहेछ, यो पार्क गार्डन जस्तो उतातिर आएको छौँ। यो चाहिँ बजार रहेछ, के हो कर्णालीकै हो भने त कर्णालीमा पर्छ के। बाटो चाहिँ बन्द रहेछ होइन, अलि तल जानु पर्दो रहेछ। तल पनि तल डेन्जर तल रहेछ त्यहाँ, यस्तो तल रहेछ। मिना जाने होइन, यस्तो तल खाडी जस्तो रहेछ। रोड उताबाट तल पार्क जस्तो स्पोर्ट्स।
बिराजु भाइरल भइजानुहुन्छ हो तपाईँ। हेलो हेलो गाइस, हामीलाई पनि देखाइदियो।
ल हेर पछाडि हाम्रा बुढी सालीहरू छन्।
हाई, म चाहिँ कान्छी साली, ऊ चाहिँ साइली हो।
साइली सानी होइन त बुढी हो है। बाटो चाहिँ डेन्जर।
अर्को बुढीलाई
होइन हो। अहिले
आज हाम्रो मोटे भेनाजुको भुँडी कम हुने हो।
झर्दाखेरि ठिक भयो, अलि उकालो गर्दाखेरि
मेरो चाहिँ भिनाजु हुनुहुन्छ, अलि मोटो हुनुहुन्छ, हिँड्नु पार्किङ कहाँ छ?
के भन्छ यसलाई, कर्णाली भन्छ यो ठाउँलाई? उता अगाडि तल हो क्या,
हिँड्नु न।
त्यहाँ देख्नु भएन अहिले माथिबाट, त्यहाँ ऊ फोटो खिच्दैछन्।
भया भए भया भए यो
है
यस्तो तल रहेछ,
सोल्टिना भट्याङ जानु होला तल पार्किङ
लोटोला है यहाँ
बाटो त डेन्जर रहेछ।
राम्रोसँग। भट्याङ्ग गएर के हुन्थ्यो र, साँझ घर जान सक्नु पर्यो। भाइले
तर म आएको थिएँ नि यहाँ पिकनिक खाने बेलामा, मलाई यही हो भन्ने त थाहा त थियो।
ए
थाहा छ त किन भने
म त पार्किङ के छुट्टै अर्को ठाउँ
पहिला
अहिले बनाउन लाग्छ सोल्टिना, नत्र भित्काएछ हौ, यहाँ बनाउन लाग्छ।
हेरेर तल
बाटो बनाउँदै होला सायद, बाटो त डेन्जर रहेछ।
बाबुलाई ल्यायो। ए ऊ उहाँ केही भयो दिदी हुनुहुन्छ।
चिन्ता माने खाऊ अगाडि लागेको छु त।
झाड पनि यो चल्ला रहेछ नि त आम्मा, यही चोरी पनि काटिन खाने जस्तो रहेछ।
अनि केही टेन्सन छैन मलाई,
तँलाई ल्याएको कि नै पुलले?
भमिने अगाडि हुनुहुन्छ त सोल्टिना।
बाटो खतरनाक छ।
दाम धेरै लाग्छ भने
ल कर्णालीदेखि माथि यो गाउँ
दिदी त्यहीँ छ। हुन्छ, रोक्नु न दाम लागि के भयो त मान्छेलाई? दाईलाई रोक्नु भने दाईको मालिकले नमानेर त
खाइखेर बर्खामा त यहाँ त हिँड्न सकिन्न होला पानीले।
म बस्न आएँ यहाँ पूजासम्म होइन, बस्न दिएन यहाँ।
न त बस्नु त रमाइलो हुन्थ्यो।
हुन्थ्यो नि, सबैजना आउँथे, उता पहाडबाट आउँथे, सबै आउँथ्यो, चिनाजानी भइहाल्थ्यो।
यहाँ आफै हिँड्नु त टाउकोमा कम्मरमा बाँध।
यही हो तिमीले भने झरना सायद।
मान्नु भएको थियो, झन् पूजासम्म बस्छु भनिकन।
है।
मम्मीलाई बोलाउनु भन्नु मम्मीलाई बोलाउला के विचार? मम्मी यस्तो म कहिले छोरीहरूसित आउनु पाउँदैन।
आउँछु नि सबै।
रहेछ
के न सम्झिन।
झर्ना आएछ।
र ढुङ्गा यो चाहिँ पहिलाको झरना रहेछ, अहिले चाहिँ सुकेर यस्तो कर्णालीको पानी त्यहाँ तल। अनि हाम्रो टोलीहरू यहाँ त छन्, हाम्रो टोलीहरू त्यहाँ।
पानीको बोतल।
हामी यहाँ नि यहाँ माथि योबाट यहाँबाट गएर यहाँबाट गएर माथि गएर पार्क जस्तो रहेछ र त्यही पहिलोचोटि आएको म पनि। हेरौँ न कस्तो छ,
हामी उहाँ के अरे कर्णाली घुम्न आयो।
कस्तो ढुङ्गा पनि खतरा पहाड यहाँनिर रहेछ। अलिकति यस्तो पार्क जस्तो बनाएको रहेछ यसो घुम्नलाई। मैले आएको थिएन, फर्स्टचोटि आएको। हेर्न सक्नुहुन्छ, उता फोटो खिच्दैछन् मान्छेहरू। यो कर्णालीको त्यो पुलदेखि हल्का भित्र आउनु पर्दो रहेछ, करिब 5-6 किलोमिटर कति रहेछ भित्र माथि माथि आएर त्यहाँबाट तल झर्नु पर्दो रहेछ। रेस्टुरेन्टहरू जस्तो अनि पार्क जस्तो अनि यस्तो ढुङ्गा फुटालेर कस्तो यस्तो रहेछ, मोज पानीको त्यो रहेछ।
तेरो भिनाजुले यता हेर्नु त भने जस्तो
कस्तो खतरा बाटो रहेछ यहाँ त, बाटो त बाटो डेन्जर। यही रहेछ यहाँ घुम्ने भनेको, घुम्ने ठाउँ भनेको यही हो। यहाँ हाम्रो टोली आउँदैछ त, माथि जाँदैछु। कस्तो छ माथिबाट भ्युज कस्तो छ, यस्तो माथि ढुङ्गा माथि जाँदैछ माथि।
जुम गरेर उता रहेछ।
यो कर्णालीको चारैतिर पहाडले घेरेको रहेछ, तल कर्णाली
नजानु के उता उता कहीँ लोड्नु होला।
छैन त्यस्तो ठाउँ।
कहाँ बसेको
तल
हो
दाजु उता हेर्नु।
भयो के त्यहाँ के के हेर्नु।